सांकेतिक भाषा अधिकारको लागि संकेत गरौँ भन्दै यो बहिरा सङ्घले, राष्ट्रिय बहिरा महासङ्घ नेपाल काठमाडौँले जुन आयोजना गरेको आजको यो कार्यक्रम छ, अत्यन्तै राम्रो, अत्यन्त आकर्षण र एकदमै समयमै र एकदमै सर्ट स्विट, एकदम मिठो राम्रो छोटो प्रस्तुति जुन भयो, त्यसको लागि मलाई जुन आजको प्रमुख अतिथिको रूपमा बोलाउनु भयो, म सबभन्दा पहिला महासङ्घलाई आभार व्यक्त गर्न चाहन्छु र हार्दिक धन्यवाद भन्न चाहन्छु। र भाषा, सांकेतिक भाषा यो एउटा अत्यन्त राम्रो, यो भाषा त हामी सबैले सिक्नुपर्छ जस्तो मलाई लाग्यो। तपाईँहरूसँग हामीलाई कुरा गर्न गाह्रो, तपाईँको भाषा हामी नबुझ्ने, हाम्रो भाषा तपाईँलाई बुझाउन नसक्ने, त्यसैले गर्दाखेरि भाषा चाहिँ थोरै भए पनि, छोटो भए पनि हामीलाई पनि बुझ्नुपर्छ भन्ने मलाई लाग्यो। र यो सांकेतिक भाषालाई हामीले प्राथमिकता दियौँ, यो तपाईँहरूको अधिकार हो र यो अधिकारको लागि जुन आन्दोलन गरिरहनु भएको छ, लडिरहनु भएको छ र तपाईँको आन्दोलनमा, तपाईँको साथमा हामी छौँ। र यो राष्ट्रिय समावेशी आयोग तपाईँहरूको पनि आयोग हो र हामीले सरकारलाई यो के अरे कानुनलाई पुनरावलोकन गर्नको निम्ति र कार्य बनेका राम्रो कानुन पनि कार्यान्वयन भएको छैन भने कहाँनिर भएको छैन, हामीले त्यसलाई अध्ययन, यसपालि हामीले अध्ययन गरेका छौँ, अनुसन्धान गरेका छौँ र त्यसमा हामी सरकारलाई केही सुझावहरू दिन गइरहेका छौँ र यहाँको तर्फबाट पनि ती सुझावहरू आओस्। तपाईँको कुरा तपाईँले नै बोल्नुपर्छ, तपाईँको आवाज तपाईँले नै बोल्नुपर्छ, त्यो आवाज फेरि हामी बोल्छौँ र सरकार सामु हामी पुर्याउँछौँ। र यो संविधानले सबैलाई बराबरी अधिकार दिएको छ, त्यो बराबर अधिकारको हकदार हामी सबैजना हौँ र त्यो हक लिनको निम्ति तपाईँहरू अगाडि बढ्नुहोस्। र राष्ट्रिय समावेशी आयोग र म व्यक्तिगत रूपमा पनि म पहिलादेखि नै अपाङ्गता भएका व्यक्तिहरूसँग मैले धेरै कामहरू गरिरहेको छु, सहकार्य गर्दै आएको व्यक्ति हुँ, म बुझ्छु। त्यसले गर्दाखेरि तपाईँहरूको साथमा हामी छौँ र हामीलाई यहाँहरूको सुझाव यहाँ दिनुहोला, लिखितै रूपमा दिनुहोला र त्यसलाई हामी सिफारिसको रूपमा हामी पठाउनेछौँ। तपाईँहरूको साथमा राष्ट्रिय समावेशी आयोग छ भन्ने कुरा राख्दै र आजको यो कार्यक्रमलाई म एकदमै धेरै धेरै शुभकामना दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र राष्ट्रिय समावेशी आयोगको तर्फबाट। धन्यवाद।